प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कर्णाली प्रदेशको विवाद झन गहिरिँदै कांग्रेससँग मिलेर मुख्यमन्त्री शाहीलाई हटाउने ओली पक्षको रणनीति। प्रदेश दुई सरकारले ल्यायो अर्को विवादास्पद विधेयक, अदालत सरह अधिकार दिएर जाँचबुझ आयोग बनाउने। सौराहाका व्यवसायीलाई हात्ती पाल्नै हम्मे, केही हात्ती बेचिए भाडामा ल्याइएका पनि फिर्ता गरिँदै। र विराटनगरमा 11 वर्षमा पनि बनेन पशु वधशाला, निगरानी नहुँदा अस्वस्थकर मासु बजारमा। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक हामीसँग कैदीबन्दीलाई सुधार्न सङ्खुवासभा कारागारको प्रयास सम्बन्धी सामग्री रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Party नेतृत्वले सहमतिका लागि भन्दै निर्देशन दिए पनि सत्तारूढ दल नेकपाको कर्णाली प्रदेशको विवाद झन गहिरिँदै गएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको निर्देशन अनुसार काम गरिरहेका छन्। तर अर्का अध्यक्ष तथा प्रधानमन्त्रीको निर्देशन नमानेको भन्दै केपी शर्मा ओली पक्षले कांग्रेससँग मिलेर भए पनि मुख्यमन्त्री शाहीलाई हटाउने गृहकार्य गरेको छ।
नेकपा संसदीय दलको प्रमुख सचेतकको विवादमा अध्यक्षद्वय ओली र दाहालले गरेको छुट्टा छुट्टै निर्देशनले दलको विवाद भित्रभित्रै भुसको आगो झैं बढ्दैछ। आफू विरुद्ध पार्टीकै सांसदले अविश्वास प्रस्ताव दर्ता गरेपछि मुख्यमन्त्री शाहीले गुलाबजङ शाहलाई पार्टी संसदीय दलको प्रमुख सचेतकबाट हटाएर सीता नेपालीलाई नियुक्त गरेका थिए। विवाद भएपछि दुवै अध्यक्षले मुख्यमन्त्री सहित कर्णालीका नेताहरूलाई काठमाडौँ डाकेर अविश्वास प्रस्ताव फिर्ता लिन निर्देशन दिए। त्यसो त अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपाल पक्ष मिलेपछि त्यसअघि नै ओली खेमा अल्पमतमा परेको थियो। नेताहरू फर्किएपछि कार्तिक 5 गतेको मितिमा पत्र लेखेर प्रधानमन्त्री ओलीले शाहलाई हटाउने निर्णय कार्यान्वयन नगर्न निर्देशन पठाए। तर केन्द्रीय समीकरण अनुसार कर्णाली प्रदेशमा पनि अध्यक्ष दाहाल र नेता नेपाल समूहले अध्यक्ष ओली पक्षलाई अल्पमतमा पारेपछि मुख्यमन्त्री शाहीले उक्त निर्देशन लत्याएका छन्। कार्यकारी अध्यक्ष दाहाल भएकाले नेकपाका नाममा हुने निर्देशन पनि उनकै मान्ने दाहाल पक्षको भनाइ छ।
कर्णालीको जुन विषय हो, यो कर्णालीको विषय मात्रै रहेन, त्यो कुरा त होइन, अब प्रष्टै भएको कुरा भयो। यो विवाद चाहिँ अब केन्द्रको विवादको रूपमा रह्यो, यो राजनीतिक विवाद हो, यो होइन, यो राजनीतिक विवाद हो। त्यसले गर्दाखेरि अब छलफल बहस अर्को ढङ्गबाट अगाडि बढ्यो होइन, जसको परिणामस्वरूप होइन अब निर्देशनहरू पनि आए। तर आधिकारिक हिसाबले कार्यकारी अध्यक्षले नै हो निर्देशन गर्ने होइन। अब अर्को अध्यक्षज्यू होइन, जो प्रधानमन्त्री पनि हुनुहुन्छ, प्रधानमन्त्रीको एउटा कार्यकारी भूमिकामा हुनुहुन्छ होइन। त्यसले गर्दा उहाँको भूमिका भनेको सङ्घीय संसदको होइन के अरे कार्यपालिकाको भूमिकामा चाहिँ अब उहाँ बढी होइन लाग्ने कुरा हो। पार्टीको कार्यकारी अध्यक्ष भइसकेपछि पार्टीको कार्यकारी अध्यक्षले दिएको निर्देशन नै अब त्यो आधिकारिक हुन्छ।
तर ओली पक्षका सांसदहरूले केन्द्रीय अध्यक्षको निर्देशन पालना गर्न नसके विवाद झनै जटिल हुने चेतावनी दिएका छन्। अविश्वास प्रस्ताव दर्ता भइसकेपछि प्रमुख सचेतक हटाउने, नयाँ नियुक्ति गर्ने र अविश्वास प्रस्ताव विफल बनाउने तथा प्रदेशसभा अधिवेशन अन्त्य गर्ने सबै प्रक्रिया अवैधानिक भएको ओली खेमाको दाबी छ। मुख्यमन्त्री शाही बहुमतका आडमा अघि बढ्न खोजेपछि ओली पक्षले प्रदेश सभाको विशेष अधिवेशन बोलाएर विपक्षी कांग्रेसको समर्थनमा सदनमै अविश्वासको प्रस्ताव दर्ता गर्ने रणनीति अघि सारेको छ।
विधान त संविधान त प्रदेश सभा स्थगित बन्द भइसकेपछि प्रदेश सभाका केही सदस्य सङ्ख्याले संविधान त प्रदेश प्रमुखका निवेदन दिइसकेपछि प्रदेश सभा आह्वान गर्नुपर्ने स्थिति हुन्छ र त्यो प्रदेश सभामा उठाइएको विषयवस्तुमाथि छलफल हुन सक्छ। यो संवैधानिक व्यवस्था हो, यो कसैले रोकेर रोक्न सक्ने व्यवस्था होइन। यो विषय चर्केर गयो भनेपछि अगाडि साथीभाइहरू नबढ्लान् भन्न सक्ने अवस्था छैन।
कर्णालीको नेकपा विवाद झट्ट हेर्दा प्रदेश सरकारसँग जोडिए पनि त्यसको साँचो नेकपाका दुई अध्यक्ष ओली र दाहालले राखेका छन्। दाहाल र नेपाल पक्ष मिलेर कमजोर बनाएपछि प्रधानमन्त्री ओली खेमा रुष्ट छ। त्यसैले नेकपा विभाजनमा देखिने कारण कतै कर्णाली प्रदेश विवाद त हुने होइन भन्ने आशंकालाई बल पुर्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ नेपालगञ्जबाट सहकर्मी जे पाण्डे, पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत।
हामी कस्तो राजनीतिक संस्कार विकास गर्दैछौँ? जनता महामारीसँग जुधिरहेका बेला नेतृत्वमा भने कुर्सी जोगाउने अनि खोस्ने प्रतिस्पर्धा चलिरहेको छ। अनि भन्न मन लाग्छ राजनीति फोहोरी खेल। अब अर्को प्रसङ्ग। प्रदेश 2 सरकारले अदालत सरहको अधिकार दिने गरी जाँचबुझ आयोग गठनको तयारी थालेको छ। प्रदेश प्रहरी, प्रदेश अनुसन्धान ब्युरो लगायत सुरक्षासँग सम्बन्धित विधेयक ल्याइसकेपछि सार्वजनिक महत्त्वका विषयमा छानबिन गर्न आयोग गठन गर्न मिल्ने गरी अर्को कानून ल्याउने तयारी थालेको हो।
अदालतले पाए सरहको सबै अधिकार दिने गरी प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रदेशसभामा जाँचबुझ आयोग गठन सम्बन्धी विधेयक पेश गरिसकेका छन्। तर आयोगको आवश्यकता किन परेको हो, सरकारले स्पष्ट पार्न भने सकेको छैन।
छानबिन हुन्छ, अनुसन्धान हुन्छ र फास्ट ट्र्याकबाट कार्यान्वयन पनि हुन्छ, जसले गर्दाखेरि पीडित पक्षले समयमै चाहिँ न्याय पाउँछ। त्यो हिसाबमा अहिले प्रदेशभित्र एउटा हामी जाँचबुझ सम्बन्धी विधेयक लगेका छौँ।
आयोगले कुनै व्यक्तिलाई कुनै लिखित पेश गर्न आदेश दिने, प्रमाण बुझ्ने, अदालत लगायत कुनै पनि सरकारी र सार्वजनिक निकायबाट लिखित लिनुका साथै प्रदेशको क्षेत्राधिकार बाहिरका सरकारी वा सार्वजनिक निकायबाट समेत सूचना तथा प्रमाण झिकाउन सक्ने विधेयकमा उल्लेख छ। यसरी प्रमाण झिकाउँदा आयोगले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग समन्वय गर्नेछ।
मुख्यमन्त्री कार्यालय मार्फत समन्वयकारीको जुन भूमिका राखिएको छ त्यो राम्रो हो, तर त्यसलाई चुनौतीको रूपमा हामीले बुझ्नुपर्ने हुन्छन्। अन्य प्रदेशमा अर्कै पार्टीको सरकार भएको खण्डमा सहजै रूपमा त्यति राम्रो समन्वय हुन सक्दैनन्, किन भन्दाखेरि प्रदेश सरकारका पनि आफ्ना आफ्ना इन्ट्रेस्ट हुन्छन् र आफ्ना इन्ट्रेस्ट अनुसार उसको त्यो अनुसारको काम हुने अवस्था देखिएन भन्दाखेरि त्यहाँ असहयोग र असमन्वय हुन सक्ने चुनौतीको रूपमा हामीले यसलाई मान्नुपर्छ भविष्यको लागि।
जाँचबुझ आयोगका सम्पूर्ण काम कारबाही गोप्य राख्ने प्रस्ताव छ। आयोगले आफ्नो अवहेलनामा आफै कारबाही चलाई 10,000 रुपियाँसम्म जरिवाना पनि तिराउन सक्ने प्रावधान विधेयकमा राखिएको छ।
त्यो गोप्य राख्ने, त्यसलाई चाहिँ अदृश्य राख्ने हो भने किन आयोग गठन गर्नु पर्यो? अरू संरचनाहरू छँदैछ नि राज्यसँग, सङ्घीय संरचनाहरू छ, प्रदेशको चाहिँ प्रहरी छ, प्रशासन छ। त जुन आयोग भनेको त त्योभन्दा स्पेसल बनाउने हो र त्यो आयोगले समयभित्रै प्रतिवेदन पेश गर्ने र जनतालाई सुसूचित हुने गरी सार्वजनिक गर्नुपर्छ।
जाँचबुझ आयोगको व्यवस्थापनमा वार्षिक 50 लाख रुपियाँभन्दा बढी खर्च हुनेछ। विधेयक पारित भएर आयोग गठन भएपछि एकातिर सरकारको खर्च बढ्ने छ भने अर्कोतिर अदालत सरहको अधिकार दिँदा त्यसले अरू विकृति समेत जन्माउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
प्रदेश 2 सरकारले अदालत सरहको अधिकार दिने गरी जाँचबुझ आयोग गठनको तयारी थालेको छ। यसरी आयोग बनाइँदा के कस्ता विकृति निम्तन सक्लान्? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। हामी कहाँ उखान नै बनेको छ, हात्ती पाल्न जस्तो गाह्रो भन्ने। कोरोना महामारीका कारण लामो समयदेखि पर्यटन क्षेत्र ठप्प हुँदा अहिले पर्यटकीय नगरी चितवनको सौराहाका व्यवसायीलाई हात्ती पाल्न हम्मे हम्मे परेको छ। हात्ती पाल्नै मुस्किल हुन थालेपछि कतिपय व्यवसायीले हात्ती बिक्री गर्न थालेका छन् भने भाडामा ल्याइएका हात्तीहरू धमाधम फिर्ता गरिरहेका छन्।
चितवनको सौराहा घुम्न आउने जो कोही पर्यटक पनि हात्ती सफारी नगरी फर्किँदैनन्। यहाँका सामुदायिक वनमा गरिने हात्ती सफारीले नै पर्यटकलाई सौराहासम्म तान्ने गरेको हो। पर्यटकलाई जङ्गल घुमाएर मनोरञ्जन दिलाउने हात्ती भनी अहिले आफै सङ्कटमा पर्न थालेका छन्। ऋणको भार थपिँदै जाँदा हात्ती पाल्न समेत कठिन हुन थालेपछि कतिपय व्यवसायीले हात्ती बिक्री गरिसकेका छन् भने कतिपयले भाडामा ल्याएका हात्तीलाई भारततर्फ नै फिर्ता पठाउन थालेका छन्।
अधिकांश भाडाका हात्तीहरू त फिर्ता गइसकेको अवस्था छ र केही केही चाहिँ नि व्यक्तिका हात्तीहरू पनि बिक्री भइसकेको अवस्था छ। अब पहिला सुरुमा 70वटा हात्ती थियो भने अहिले चाहिँ घटेर तपाईँको 50-55वटा हात्तीमा आइसकेको छ भनेपछि 10-15वटा हात्ती चाहिँ प्लान भइसकेको अवस्था छ। अब यस्तै ताल हो र यो पर्यटन नआउने हो भने अझ विगतका दिनहरूमा चाहिँ नि धेरै नै हात्ती प्लान जाने चाहिँ मैले बुझेको छु।
एउटा हात्तीले एक दिनमा 20 किलो धान, 2 किलो चना र सखर, 1 किलो नुन र परालको कुची खान्छ। हात्तीलाई रेखदेखका लागि एकजना माहुते अनिवार्य हुन्छ। यी सबै गर्दा हात्ती पाल्न दैनिक 3000 भन्दा बढी खर्च हुन्छ। कोरोना महामारीका कारण पर्यटक नआउँदा हात्ती पाल्न निकै कठिन भएको व्यवसायीको भनाइ छ। 80 लाखभन्दा बढी मूल्य पर्ने एउटा हात्तीलाई अब सफारीकै भरमा पाल्ने कि अरू उपाय अपनाउने भन्नेतर्फ सोच्न व्यवसायलाई बाध्य बनाएको छ। हात्ती पाल्ने व्यवसायको साझा संस्था युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाले हात्तीलाई विस्थापित हुनबाट जोगाउन सेन्चुरियन मोडलको अवधारणा ल्याउने तयारी गरिरहेको छ।
सेन्चुरी मोडलले पनि अलिकति हात्तीलाई विस्थापित गर्नलाई कम गर्छ र हात्ती यहाँ सर्भाइभ हुन्छ नि होइन भन्ने हिसाबले हामी अगाडि बढ्न लाग्यो। त्यसको मोडल भनेको तपाईँलाई हात्तीलाई खुला रूपमा राखिने हो। हरेक गतिविधि हात्ती नुहाउनेदेखि लिएर हात्तीको बच्चाहरूसँग खेल्नेदेखि लिएर तारबारभित्र हुन्छ र त्यो राइड हुँदैन। त्यहाँ गएर टिकट सिस्टम हुन्छ, कसैले हेरे बापत, फोटो खिचे बापत, अब फिल्म इन्डस्ट्री बिहा आदिमा त्यो युज गरे बापत, त्यहीँभित्र सेन्चुरीको गतिविधिमा गए बापत कुनै टिकटको सिस्टम हुन्छ। त्यही मोडलमा हामीले त्यो संस्थासँग कोअर्डिनेट गरेर अगाडि बढ्न लागेको अवस्था हो।
चैत्रमा लकडाउन हुनु अघि सौराहामा सहकारीमा आबद्ध 55वटा हात्ती थिए। अहिले घटेर 43वटामा झरेका छन्। कतिपयले हात्ती बिक्री गरे भने कतिपयले भाडामा ल्याएको हात्ती फिर्ता गरेका छन्। सौराहामा धेरैजसो होटल व्यवसायीले नै हात्ती पाल्दै आइरहेका छन्। सौराहा घुम्न आउने विदेशी तथा स्वदेशी पर्यटकलाई दुर्लभ एकसिङ्गे गैँडा लगायतका वन्यजन्तु अवलोकन गराउनका लागि हात्ती सफारीको प्रयोग हुँदै आइरहेको छ। अहिले स्थानीय बाघमारा र चित्रसेन मध्यवर्ती सामुदायिक वनमा हात्ती सफारी खुल्ला भए पनि कोरोनाको महामारीका कारण पर्यटक आएका छैनन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, सौराहा, चितवन।
हात्ती पाल्न जस्तो गाह्रो भन्ने उखान नै काफी छ। हात्ती पाल्न सहज छैन। महामारीले पर्यटन व्यवसाय ठप्प हुँदा सौराहा सुनसान छ। सरकारले तत्कालका लागि राहतको प्रबन्ध गरे महामारीपछि दिन फिर्थ्यो कि? विराटनगरमा पशु वधशाला निर्माणको काम पूरा हुन सकेको छैन। निर्माण सुरु गरिएको वधशाला 11 वर्ष बितिसक्दा पनि पूरा नहुँदा विराटनगरवासी अस्वस्थकर मासु खान बाध्य छन्।
विराटनगरमा पशु बसाला निर्माण सुरु भएको 11 वर्ष बितिसक्दा समेत निर्माण सम्पन्न भएको छैन। विराटनगर महानगरपालिकाको वडा नम्बर 8 मा 1 बिघा 8 कट्ठा 10 धुर जग्गामा 2065 सालबाट निर्माण सुरु गरिएको बसाला प्रयोग नै नभई भौतिक संरचना भत्किन थालेको छ। विराटनगर महानगरपालिकामा माछा मासुको खपत अत्यधिक छ। दैनिक 10,000 किलोभन्दा बढी माछा मासु खपत हुने महानगरपालिकाले जनाएको छ। यो बसाला निर्माणमा अहिलेसम्म नेपाल सरकारको 60 लाख र विराटनगर महानगरपालिकाको 59 लाख गरी 1 करोड 19 लाख रुपियाँ खर्च भइसकेको छ।
पक्कै पनि बसशाला भएदेखि अब नेपाल सरकारकै उसमा बन्यो भनेदेखि त्यसमा व्यवस्थित त 100% हुन्छ नै। नहुँदाखेरि हरेक व्यवसायीले चाहिँ अब व्यक्तिगत रूपमा खोलेको बसशाला सबै कुराले भरिपूर्ण हुँदैन, त्यो स्वाभाविक हो। त्यसमा चाहिँ सरकारको पनि केही अलिकति चासो चाहिँ हुनैपर्छ, ध्यान जानैपर्छ।
बसालाको अभावमा पशुको परीक्षण बिना जथाभावी जहाँ मन लाग्यो त्यहाँ पशु पंक्षी वध गर्ने र फोहोर जथाभावी फाल्ने प्रवृत्ति बढ्दो छ। अदालत, विद्यालय, अस्पताल, धार्मिक एवं ऐतिहासिक महत्त्वका क्षेत्र, नदी, सार्वजनिक उपयोगका चौर, सडकको किनारा तथा नालामाथि जथाभावी वध गरी माछा मासु बिक्री भइरहेको छ। यसरी जथाभावी काटेर बिक्री गरिने माछा मासुले स्वास्थ्यमा गम्भीर समस्या पुर्याउने चिकित्सकहरू बताउँछन्।
मासु व्यवसाय चाहिँ अस्तव्यस्तै छ। मान्छेहरूले स्वच्छ मासु खान पाएका छैन, किनभने तपाईँको फोहोर मैलो त्यस्तै छ। जो काट्ने जुन वध गर्ने व्यक्तिहरू हुन्छ उहाँहरूलाई स्वच्छ मासु कसरी दिन सकिन्छ भन्ने उहाँहरूलाई आफूलाई ज्ञान छैन। उपभोक्ता स्वयं अनभिज्ञ छन्।
विराटनगर महानगरपालिकाले बसशाला निर्माणका लागि डीपीआर तयार गरेको छ। निर्माणाधीन बसशाला निर्माणका लागि 21 करोड 25 लाख 80 हजार इस्टिमेट गरेर तयार गरिएको डीपीआर पशु सेवा विभागमा संशोधनका लागि पठाएको छ। निर्माणाधीन बसशालाको पुनः संरचना गर्नुपर्ने महानगरपालिकाले जनाएको छ।
मैले अहिलेसम्म बुझेसम्म त्यहाँ हेर्दाखेरि चाहिँ त्यही संरचनाले पुरा हुँदैन, थप बनाउनुपर्छ। केही पाटो त्यहीँबाट हुन्छ, केही पाटो त्यसलाई रिनोभेट गरेर बनाउनु पर्ने पाटो पनि रहन्छ।
बसाला नबनेपछि हाल बिक्री हुने मासुको स्वस्थताप्रति निगरानी र जाँच हुन सकेको छैन। महानगरवासीले छिटो बसाला निर्माण सक्न माग गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।
निर्माण सुरु भएको यतिका वर्ष हुँदा पनि विराटनगरमा पशु वधशालाको काम सम्पन्न नहुनुका कारण के हुन्? जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता विषयमा सरकारवाला निकायले तत्काल ध्यान देओस्।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सङ्खुवासभा कारागारमा रहेका कैदीबन्दीहरूलाई सुधार्न खेलकुद, अध्ययन र सिपमूलक कार्यक्रम सञ्चालन गरिएको छ। यी कार्यबाट सजाय भुक्तान गरेपछि समाजमा पुनर्स्थापित हुन सहयोग पुग्ने कैदीहरूको विश्वास छ।
जिल्ला कारागार सङ्खुवासभामा विभिन्न मुद्दाका 125 जना कैदीबन्दी र थुनुवाले जेल जीवन बिताइरहेका छन्। ती कैदीबन्दी मध्ये केही ढाका बुन्ने र कतिलाई मुढा बुन्न भ्याइ नभ्याइ छ। कोही कारागारभित्र पुस्तकालयमा पत्र पत्रिका र पुस्तक पढ्दै गरेका भेटिन्छन् भने कोही भने सङ्गीतमा रमाइरहेका छन्। कैदीबन्दीलाई सुधार्न कारागारभित्रै सिपमूलक र मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन हुने गरेको छ।
कैदीबन्दीहरू पनि अनुशासित छन्। अहिले त्यो चाहिँ सांस्कृतिक कार्यक्रम, खेलकुदका कुराहरू भए, यी सबै भइसकेपछि उनीहरूलाई पनि अहिले राहत पनि महसुस भएको छ। उनीहरू चाहिँ अहिले अब चेस भयो, लुडो, अब यसमा कोही व्यस्त रहेका हुन्छन्, कोही चाहिँ नाचगानमा व्यस्त रहिरहेका हुन्छन्, कोही गाउनमा व्यस्त हुन्छन्।
कैदी बन्दीका लागि सङ्गीत कक्ष, भलिबल तथा ब्याडमिन्टन र टेबल टेनिस जस्ता खेल समेत खेल्ने व्यवस्था मिलाइएको छ। कारागार प्रशासनले उनीहरूका लागि दैनिक 500 लिटर शुद्ध पानी आउने विशेष फिल्टरको व्यवस्थापन गरेको छ। कोरोना महामारीका कारण नयाँ आएका कैदीबन्दीलाई 15 दिनसम्म छुट्टै राख्न आइसोलेसनको पनि व्यवस्था गरिएको छ। यसबाट अरूमा भाइरस संक्रमण नसर्ने कारागार प्रशासनको दावी छ। विभिन्न सिपमूलक काम गर्न प्रेरित गर्दा उनीहरू मनज्ञ आम्दानी गर्न सफल पनि भएका छन्। अपराध कर्म गरे पनि कारागारभित्र सिप सिक्न पाउँदा कैद भुक्तान गरिसकेपछि समाजमा पुनर्स्थापित हुन सहयोग पुग्ने कैदीबन्दीहरूको विश्वास छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, सङ्खुवासभा।
कैदीबन्दीलाई सिप सिकाउँदा सजाय भुक्तानीपछि समाजमा पुनर्स्थापित हुन सहज हुन्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.